गोपाली क्याप यस्तो राम्रो देखेको छ, किन्नु पर्ने हुन्छ, तर यसो भिडियो मात्रै हो। प्रायः राम्रो राम्रो।
ठिक छ। ए के अरे हो यो काली चाहिँ मारेर खुवाउँदो रहेछ लेच्कीहरूले। राम्रो खालको ए लाइट साइट लाने हो होला न। यता साउन्ड यति राम्री छ, हेर्नुहोस्, साइज मिलिरहेको छैन। 7 युरो भनेको कति युरो? 14 कति हुने थियो? 5 युरो, 5 युरो। दियो त उब्डो डर हो। हेलो हेलो, बोक एन्ड काकुसी हजुरहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ हामी यहाँ सन्डे मार्केट आइरहेछौँ। सन्डे मार्केटमा आज बिहानै बिहानै मार्केट लाग्छ। यहाँ चाहिँ बिहान 8-7 बजीदेखि दिउँसोको 11-12 बजीसम्म मार्केट लाग्छ। सेकेन्ड ह्यान्ड फर्स्ट ह्यान्ड सबै लाग्छ। जस नेपालकै जस्तो मार्केट हुन्छ यहाँ चाहिँ, जस्तो सामान जस्तो सुकै राखेको हुन्छ क्या, चाहे राम्रो चाहे नराम्रो, फ्यालेर लिएको टिपेर लिएको सामानहरू जस्तो राखेको हुन्छ। हामी चाहिँ बिहानै आज हिँडेको 6 बजी उठ्नु साथ तुरुक्कै जुरुक्कै उठेर तुरुक्कै मुतेर हिँडेको हामी चाहिँ। हामी अब 4-5जना आइरहेछौँ मार्केटमा। यहाँनिर भनेको भ्यू सरर। अब यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। लास्टै ठुलो यो सबै कारहरू देखेको सबै सेलमा हो यिनीहरू चाहिँ। यहाँनिर अब स्टार्ट हुन्छ यहाँभित्र, म देखाउँछु। यहाँनिर एकदम लो क्वालिटीको फ्यालेको जुत्ताहरू टिपेर, फ्यालेको सामानहरू टिपेर लिएर बेचेको जस्तो सामानहरू हुन्छ यहाँनिर। युरोपमा पनि त्यत्तिको हुन्छ भनेर चाहिँ सोचेको थिइनँ, तर त्यस्तो त्यस्तो सामानहरू राख्दो रहेछ होइन। लास्टै खराब खराब सामानहरू हुन्छ, कसै राम्रो पनि हुन्छ, जस सस्तो पाउँछ। नेपालको जस्तै मार्केट हुन्छ यहाँ चाहिँ। इन्ट्री यहाँको मार्केटको इन्ट्री यहाँदेखि हुन्छ हाम्रो। हामी चाहिँ यहाँ 4जना 5जना आएछौँ। अब यहाँ साह्रै साह्रै चाहिँ सामान किनिँदैन होला, तर हेरिन्छ के अरे सामान चाहिँ कस्तो कस्तो पाउँदो रहेछ हेरिन्छ। अब मन पऱ्यो भने केही सामानहरू किनिन्छ, नभए भने जस्ट नयाँ हो यिनीहरू सामानहरू जति देखेको नयाँ हो, तर कति सामानहरू चाहिँ पुरानो पुरानो सामानहरू लिएर आएको हुन्छ क्या। तर यिनीहरू यो अहिले देखेकोहरू सबै नयाँहरू हुन्छ। नेपालमा जस्तै क्या सेम मार्केट चाहिँ नेपालमा पनि यसरी बेचिरहेको हुन्छ नि त। तर यहाँ चाहिँ लिमिटेड टाइममा हुन्छ, सन्डे मात्रै, त्यही पनि बिहान 7-8 बजीदेखि 10, 11, 12 बजीसम्म मात्रै खुल्छ। यो चाहिँ नर्मली बिहानै आयो भने चाहिँ अलिकति त्यस्तो भिड हुँदैन, त्यो सजिलो हुन्छ। अलिकति भरे ढिलो आयो भने चाहिँ धेरै भिड हुन्छ। अनि हिँड्नु यहाँ गर्मी, अहिले त गर्मी स्टार्ट भइसकेको छ, बाहिर हिँड्नुलाई अलिकति गाह्रो हुन्छ यत्तिकै नर्मली हिँड्नुलाई चाहिँ। त्यही भएर हामी आज बिहानै आएछौँ। यहाँनिर हेरौँ ल, यहीँ दुर्पिन सुर्पिन छ, यत्तिको दुर्पिन त लानुपर्छ। यहाँनिर म्याङ्गोहरू यत्रो यत्रो रहेछ, एउटा 1 केजीको होला। यहाँनिर वाटरमेलन 1 युरो। अब यो चानाको होला, खतरा खतरा रहेछ। यहाँनिर मार्केट चाहिँ सामान चाहिँ जस्तो आज चाहिँ बिहानै आइएर घुम्नलाई अलिकति सजिलो भइरहेछ, भिड छैन। यहाँनिर त सामान चाहिँ लास्टै कबाडी कबाडी नै आउँदो रहेछ। सामान चाहिँ एउटा चित्त बुझ्दो नै हुँदो रहेछ होइन त। ऊ हाम्रो यहाँ डेचकीले के हेर्दै हो, भर्खर लाग्दो रहेछ यहाँनिर सबै सामानहरू मान्छेहरूले ल्याउँदा। अहिले नेपालमा जस्तै मेलामा जस्तै यहाँनिर सामान बिछ्याउँदैछ भुइँमा, भर्खर मान्छेले ल्याउँदै राख्दै। यहाँको नै लोकलहरू, नेपाली, विदेशीहरू सामानहरू किन्नु आइरहेको हुन्छ यहाँनिर। तर यस्तो टुल्सहरू चाहिँ यहाँ लास्टै धेरै पाउँछ।
भर्खर यहाँनिर स्टार्ट हान्दैछ। 100को 3वटा, 500को 4वटा भन्दै यहाँ पनि बसिरहेको हुन्छ रत्न पार्कमा जस्तो, नेपालमा जस्तो। यहाँनिर नाइफहरू, लाइटहरू, यो लाइटले के मार्नु, यहाँनिर चरा सरा मार्नु दिँदैन, नभए त मार्नुहुन्थ्यो। तर चाहिँ अब बेच्ने हो। त यहाँनिर जस्तो सुकै होस्, फाटेको होस् चाहे राम्रो होस्, त्यो काम नलाग्ने सामान पनि लिएर बेचिरहेको हुन्छ। खै किन्छरै बेचेको हो कि किन बेचेको त्यो थाहा भएन, तर पुरै क्लिन पनि हुँदैन। जे सामान पनि जस्तो छ त्यस्तै सबै फुटेको, भाँचेको, च्यातेको हरेक कुराहरू लिएर बेचिरहेको हुन्छ क्या यहाँ। खै किन हो? लाइट साइट रहेछ यहाँनिर। 5 युरो। यहाँ हाम्रो देचकीहरूले यहाँ साइकल, ए साइकल अरे ग्याटिस किनेर चाहिँ खानुपर्ने हुन्छ।
साउनीले दिएको नि, साउनी साउनी साउनी।
ए साउनी यति राम्री छ यहाँनिर, केटाहरूले चरा मारेर खुवाउँछ। ए यता साउनी, ए के अरे हो यो काली चाहिँ मारेर खुवाउँदो रहेछ लेचकीहरूले। राम्रो खालको। ए लाइट साइट लाने हो, नेपाल लाने अरे। यहाँनिर त मार्नु पाउँदैन। यता साउनी यति राम्री छ। 5 युरो ग्याटिसको दाम 5 युरो, तर मार्नु चाहिँ पाइँदैन, नेपाल गिफ्ट लगिदिने अरे यहाँनिर।
ए गोपाले क्याप यस्तो राम्रो देखेको छ, किन्नु पर्ने हुन्छ, तर यसो भिडियो मात्र हो। राई सरको राम्रो खालको राम्रो।
ठिक छ,
अहिले बुढीले लखर चाहिँ यहाँ किनेको छैन हामीले, यत्तिकै जिस्काएर हो। भरे
यता कति
बुढीले हान्नेवाला छ गेममा।
ठिक छ, पाउँछ, घाम चाहिँ खेल्छ।
राम्रो खालको क्याप देखेको छ, तर त्यो राई सरले नजर लाएन, अब बुढीले लात हान्छ। खालि हेर्ने मात्रै रहेछ, भिडियोको कन्टेन्ट मात्रै बनाएर जोक बनाएर।
यहाँनिर भाइले चाहिँ सुज राम्रो खालको हेर्दै हुनुहुन्छ। हाम्रो भाइ चाहिँ प्लेयर हो, फुटबल प्लेयर। यहाँनिर हेर्दै हुनुहुन्छ, साइज मिलिरहेको छैन। 7 युरो भन्दैछ। कति युरो? 14 कति भन्दै थियो? होइन, सुरुमा कति भन्दै थियो? 7। No discount, discount न 5 युरो, 5 युरो। दियो त बुढोले त डर हो। ओके अहिले बोक। यहाँ हेर्नु टमाटरहरू एउटै 1 केजीको छ, 1 केजीको 2 युरो भने चाहिँ लगभग
फर्सी हो कि टमाटर हो?
फर्सी कि टमाटर थाहा भएन, लास्टै गति।
तर फर्सी पुरा डिजाइन छ।
स्ट्रबेरी 1 किलो 5 युरो, पेट युरा। टमाटर हेर्नु त फर्सी जस्तो। यता खानेकुरा के के आइटम हो यो चाहिँ?
ए यो हो नि त नि यार, यार खजुरहरू यार, अन्जिर हो क्या यो चाहिँ हो नि त खानुपर्ने यार।
यो रहेछ खजुर
अन्जिर हो क्या यो, अन्जिर हो क्या यो चाहिँ दुधमा खानुपर्ने हो कि
यहाँको छ, यहाँ यसो हान्नुपर्ने हुन्छ। 5 युरो, 6 युरो।
के हो यो?
यो हो क्या, यो
अन्जिर, यो
नाम चाहिँ थाहा भएन, तर नेपालमा पनि पाउँछ, तर नेपालमा त्यत्तिकै जान्छ।
अन्जिर भन्छ क्या यसलाई।
यहाँ चाहिँ यस्तरी त्यो बनाउँछ। हाम्रो यहाँनिर किन्नै पर्ने बाध्यता भयो, यहाँनिर खानुपर्ने हुन्छ। यतिको डाइट खाना नै हामीलाई फेरि ड्युटीमा राम्रो।
अनि भरे 8 युरो किलो।
8 युरो अरे यो चाहिँ, 8 युरो होइन,
पिस्ता हो,
पिस्ता नि होइन, यसको पिस्ता अर्कै भन्छ, यसको नाम त के भन्छ बिर्सेँ मैले, बदामै हो, बदामै भन्छ हुन चाहिँ।
बदाम भन्छ क्या खासमा उतातिर।
यो चाहिँ यहाँनिर ए खजुर हान्नुपर्ने हुन्छ। यो पनि त्यस्तै त्यस्तै हो यो, तर यो कलर 5 युरो, 4 युरो, त्यो 8 युरो।
यो त बाटो बाटैभरि फलाफल पाइन्थ्यो नि हो घरमा त।
हाम्रो प्याक भइसक्यो। मार्केट घुम्दा घुम्दा भोकले बिहानै आएको, भोकले एकदमै गाह्रो बनाइसक्यो, घामले भोकले। अब हामीले अलिअलि सपिङ गरिसक्यौँ। अब सपिङ के के गऱ्यौँ भनेर चाहिँ नदेखाउँ होइन, जस्ट चाहिने कुराहरू, घरमा चाहिने कुराहरू चाहिँ किन्यो हल्का, काटमार हान्नुपर्ने हुन्छ।
आज भ्लगमा देखिन्छ आज। फडेन, नेपाली फडेन।
यहाँनिर नेपाली फडेन यहाँनिर हुनुहुन्छ। हाम्रो भ्लग आज अलिकति लामो मैले बनाइनँ, पहिला पनि बनाइसकेको थिएँ नि त यहाँको, त्यही भएर चाहिँ नेपाली फडेन यहाँनिर
आज मार्केटमा नेपाली फडेनले तहल्का मचायो क्या।
हाम्रो फडेनले यहाँनिर सामानहरू, माल सामानहरू दह्रो किनिसक्नु भएछ। त्यही भएर अब हामी चाहिँ
सानो फडेनलाई यहाँ देखाइदिउँ न,
यहाँदेखि निस्किन्छौँ।
सानो फडेनलाई यो।
दोब्रो। अब हामी यहाँदेखि चाहिँ बिदाई कार्यक्रम आइदिए बोक हुन्छ। यहाँनिर नोचहरू राम्रो राम्रो छ, क्यापहरू। अब हाम्रो यो लाइटले आकाश देख्छ अरे, फेरि यो ठुलो रातो लाइटले चाहिँ आकाश देख्छ भन्दै थियो, तर नकिन्ने हामी अहिले, आकाश चाहिएन हामीलाई। अब हामी चाहिँ निस्किन्छौँ यहाँदेखि, अहिले बोक हुन्छ।